सुमधुर सम्बन्ध। आज मलाई थाहा भएको र कयौं रिसर्चबाट निष्कर्ष निस्केका केही आइडिया अथवा केही सुमधुर जानकारी म तपाईसँग सेयर गर्न जाँदैछु। सुनिदिनुहोला, हेरिदिनुहोला। मैले प्रस्तुत गरेको जानकारी कस्तो लाग्छ अन्तिममा कमेन्ट मार्फत मलाई बताइदिनुहोला। सुमधुर सम्बन्ध, यहाँ हामी प्रेमी र प्रेमिका बीचमा हुने सम्बन्धबारे कुरा गर्नेछौँ। तसर्थ सुमधुर सम्बन्ध आफ्नो बुवा मम्मीसँग पनि हुन्छ, आफ्नो साथीहरूसँग पनि हुन्छ। सबैभन्दा पहिला सम्बन्ध गाढा र बलियो हुन प्रेमी र प्रेमिका बीच राम्रो कम्युनिकेसन र म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ। म्युचुअल अन्डरस्ट्यान्डिङ भन्नाले समय अनुसार प्रेमीले प्रेमिकाको कुरा र प्रेमिकाले प्रेमीको कुरा बुझिदिनुपर्छ। हरेक मानिसमा केही न केही कमजोरी हुन्छ, तर हाम्रो कमजोरीलाई अर्कोले बुझेर साथ दिने हो भने लाइफ एकदमै सरल हुन पुग्छ। अर्को महत्त्वपूर्ण कुरा हो रेस्पेक्ट। रिलेसनसिपमा एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट भनेपछि बोलीमा सुनाएर मात्र रेस्पेक्ट हुँदैन। रेस्पेक्ट अरूले गरेको काममा नि दिन सकिन्छ, अरूले दिएको सल्लाह सुझावमा नि दिन सकिन्छ। त्यसै गरी एक अर्काको बाउन्ड्रिजलाई रेस्पेक्ट गर्न सकिन्छ। जस्तै कसैलाई कुनै टपिकमा कुरा गर्न राम्रो लाग्दैन भने नगरिदिने, कसैलाई जिस्कन मन पर्दैन भने नजिस्किदिउँ, सिम्पल। अब कुरा गरौँ कन्फ्लिक्ट सल्भिङको। हरेक रिलेसनमा टाइम टाइममा कन्फ्लिक्ट आउँछ। त्यो कन्फ्लिक्टलाई कुन तरिकाले लिने र कसरी समाधान गर्ने हामीमै भर पर्छ। यहाँ कम्युनिकेसनले मेन रोल प्ले गर्छ। हामीले मजाले कुरा गर्नुपर्छ, आखिर किन कन्फ्लिक्ट हुँदैछ त भनेर। कहिलेकाहीँ कुरा नबुझेर नि कन्फ्लिक्ट हुन सक्छ, कहिलेकाहीँ धारणा नमिलेर पनि हुन सक्छ, कहिलेकाहीँ कन्टेक्स्ट फरक फरक भएर हुन सक्छ। यस्तो फरक धारणाहरू आउँदैछ भने एकजनाले बुझेर सकेसम्म अर्कोको कुरामा सहमति जनाउनुपर्छ, होइन भने फ्याक्ट कुरा के हो त्यो पत्ता लाएर सोलुसन खोज्दा बेटर हुन्छ। त्यसै गरी कहिलेकाहीँ हामी आफैलाई बुझ्नमा मिस्टेक गरिरहेको हुन्छौँ। अरूलाई केही भन्नुभन्दा पहिला आफ्नै गल्ती त होइन भन्ने कुरा नि मनन गर्नुपर्छ। आफ्नो तर्फबाट जहिले रिलेसन बेटर गर्न लागिरहनुपर्छ। कहिलेकाहीँ अरूको कुरा सुनिदिनु मात्र पनि पर्छ। अर्को इम्पोर्टेन्ट कुरा, हामीले आफ्नो इमोसन कन्ट्रोल गर्न नि सिक्नुपर्छ। जहिले आफूले सोचे जस्तो हुँदैन, त्यस्तो केसमा झट्टै नरिसाएको राम्रो। के कारणले सोचे जस्तो भएन भन्ने निष्कर्षमा पुगेर शान्त तरिकाले त्यसको समाधान खोज्दा त लाइफ सरल भइहाल्छ नि। अन्तमा समरीमा भन्नुपर्दा प्रेमी प्रेमिकाले हरेक कुराको सोलुसन मिलाएर मजाले कुरा गरेर निष्कर्षमा पुग्दा बेटर हुन्छ। आजको यो हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत पक्कै पनि भन्नुहुन्छ भन्ने आशा छ। कसैलाई यो जानकारीहरू दिनुपर्ने जस्तो लाग्छ भने प्लिज सेयर गरिदिनुहोला।